नमस्ते दर्शकहरू, फेरि स्वागत छ हाम्रो च्यानलमा। र अनि आज तपाईँहरूलाई फेरि नयाँ मोबाइल आएको छ हाम्रो बजारमा चाहिँ। अनि तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जति पनि नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो च्यानलमा स्वागत छ। र अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, किन भन्दा चाहिँ हामीले नयाँ नयाँ मोबाइलहरूको इन्फर्मेसनहरू ल्याउँछौँ अनि पावर ब्याङ्कहरू, ब्याट्रीहरू, अनि हाम्रो पसलमा चाहिँ रिपेयरिङ पनि हुन्छ। र अनि तपाईँहरूलाई कभरहरू चाहियो भने, अनि एउटा हाम्रो साथीभाइले चाहिँ सोध्नु भएको थियो हाम्रो मोबाइल रुट हुन्छ भन्नुभएको थियो। रुट हरेक मोबाइलको रुट गरिन्छ है हाम्रो मोबाइल पसलमा चाहिँ। तपाईँलाई रुट गर्नु छ भने 500 पर्छ, अब सकेसम्म मिलाएर पनि गरिन्छौँ। अनि तपाईँको जुन मोबाइल पनि हामीले रुट गर्छौँ र हाम्रो पसलमा मोबाइल लिएर आउनु होला र भन्दै अनि हामीले आज लिएर आएको छौँ। मेरो पछाडि अघिदेखि देख्नुभयो होला, हाम्रो नेपालमा चाहिँ अहिले यो C15 भन्ने रियलमीको है आएको छ नयाँ। र अनि हामी यसलाई खोलेर हेर्नेछौँ र यसमा के के छ सब तपाईँलाई सर भनिदिनेछौँ। अनि बट्टा चाहिँ हाम्रो यसमा रियलमीको चाहिँ हाम्रो येल्लो येल्लो है, डर्टी फेलो भने जस्तो चट्ट मिलाएर होइन, येल्लो बट्टामा जहिले पनि आउँछ। यो कुराहरू त हजुरहरूले याद गर्नुभयो होला। रियलमीको चाहिँ हाम्रो 6000 एमएचको ब्याट्री छ भने अनि स्क्रिन साइज यसको 6.5 भनेर दिएको छ। अनि क्यामेरा 13 मेगापिक्सल AI quad camera भनेर दिएछ। अनि हाम्रो यो अब 18 वाटको क्विक चार्जर भनेर दिएको छ है। र अनि हामी बट्टा खोलेर हेर्छौँ। र अनि हामी यसको बट्टा खोल्ने छौँ है। अनि आएर बट्टा खोलौँ, बट्टाभित्र स्पेसली के के छ भनेर हेरौँ। अनि हाम्रो यो मेन हाम्रो रियलमी C3 को चाहिँ रियलमीको चाहिँ हाम्रो नेपालमा डिलर चाहिँ पशुपति भन्ने छ है, पशुपति, जुन तपाईँले चाहिँ हाम्रो ट्याग पनि हेर्न सक्नुहुनेछ। यहाँ यो जेन्युन भनेको चाहिँ खास यस्तो हो क्या, यो पशुपति भनेर जुन जेन्युन भनेर लेखेको छ नि, पशुपति लेखेको यो जेन्युन भनेर लेखेको छ होइन, यो हाम्रो सिल्भर उसमा है अनि पेपरमा। यो भनेको चाहिँ खास के हो भन्दाखेरि चाहिँ तपाईँहरूले नबुझ्नु पनि सक्छ। यो भनेको चाहिँ हाम्रो अथोराइजले लिएर आएको मोबाइल हो, जुन चाहिँ नेपालमा ल्याउने कम्पनी चाहिँ यो हो। अनि अर्को यस्तो सिल्भरको नभएको चाहिँ तपाईँले याद गर्नु होला जहिले पनि। त्यो भनेको चाहिँ हाम्रो नन डिलरहरू हुन्छ नि, जुन नेपालमा बसेर डाइरेक्ट इन्डियामा गएर जसले चाहिँ लिएर आउनुहुन्छ, उहाँहरूको चाहिँ यस्तो सिल हुँदैन है। अनि उहाँहरूको चाहिँ वारेन्टी भनेको पसल वारेन्टी हुन्छ, यो चाहिँ कम्पनी वारेन्टीवाला है। यो एउटा पनि एकदम याद गर्नुहोस्, तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट कुरै हो यो पनि। त्यो पेपर अब जसको फुर्सद छ त्यसले चाहिँ पढ्नु होला। र अनि यो आइएमई पनि यसमै रहेछ है, यो अब वारेन्टी कार्ड पनि यसमै दिएको रहेछ। र हजुरहरूको फुर्सद छ भने यो मजाले बसेर पढ्नु होला। म चाहिँ अलिक फुर्सद हुँदैन, त्यही भएर म पढ्दिनँ है। अनि हाम्रो प्लास्टिक कभर दिएको छ, यो चाहिँ एकदम सोलिड कभरहरू दिन्छ है आजभोलि कम्पनीले। यो चाहिँ एकदम खुसी मान्नु नि तपाईँहरू यसमा। र अनि हाम्रो मोबाइल चार्ज अन गरौँ होइन, मोबाइल अन हुँदै गर्छ होइन। र अनि हाम्रो आएर यो आजभोलि के छ भन्दा कम्पनीले चाहिँ चार्जरको डक पनि अलिक ठुलो साइजको र अनि वाट पनि अलि ठुलो, धेरै वाट भएको दिन थालेछ है। 18 वाटको फास्ट चार्जिङ, 18 वाटको फास्ट चार्जिङ है, 18 वाटको फास्ट चार्जिङ। र आएर अनि यसमा चाहिँ अलिकति दुःख लाग्दो कुरा चाहिँ यसमा सी केबल रहन्छ है, यसमा हाम्रो माइक्रो केबल रहेछ। र आएर मोबाइल चाहिँ अन भएको छ होइन। अनि सर हेर्नुहोस् बडीमा, अनि बडी चाहिँ हाम्रो प्लास्टिक बडी छ है यसमा। अनि क्यामेरा यसरी दिएको छ, अनि जुन हेर्न सक्नुहुन्छ तपाईँले 13 मेगापिक्सल, 8 मेगापिक्सल र 2 मेगापिक्सल छ है। अनि त्यो कुन हो भनेर चाहिँ म त्यहाँ भन्नेला अब कुन यसले के काम गर्छ भनेर। अनि हाम्रो फ्ल्यास लाइट छ र फिङ्गर प्रिन्ट दिएको छ। अनि हाम्रो भोल्युम बटन भइहाल्यो, पावर बटन, अनि हाम्रो यो आउट स्पिकर भन्छ होइन, यो छ। अनि माइक्रो चार्जर पोर्ट भइहाल्यो, हेडफोन, अनि हाम्रो माइक भइहाल्यो र हेडफोन भइहाल्यो। र यतापट्टि सिम स्लट छ होइन। सिम त अब तपाईँहरूलाई देखाउनु पर्दैन होला मैले मेरो विचारमा, किन भन्दा अनि हाम्रो पञ्च होल क्यामेरा राखेको छ यसमा चाहिँ बिचमा रहेछ है। अनि टक्क लगाएर अब यसको ब्राइटनेस चाहिँ एकदम राम्रो रहेछ मैले यसो विचार गर्दा, किन भन्दा धेरै लाइट नराख्दा पनि देखिरहेको छ नि है, तपाईँहरूले पनि देख्नुभयो होला। अब लाइट राख्दा झन् खतरा पावरफुल रहेछ क्या यो चाहिँ। क्यामेरा हेरौँ है, अनि हाम्रो यो जुन सेल्फी क्यामेरा छ यो चाहिँ 8 मेगा पिक्सलको छ। र अनि हामी पहिला फोटो हेर्ने छ है। फोटो चाहिँ म यता लिन्छु नि है। आयो हाम्रो फोटो हेरौँ है। ओ खतरा क्या क्यामेरा चाहिँ मान्नै पर्छ यार यसलाई। र हाम्रो क्यामेरा चाहिँ खतरै रहेछ यार, मान्नै पर्छ है क्यामेरा चाहिँ आएर। अनि प्रोटेक्ट क्यामेरा भनेको छ होइन, प्रोटेक्ट भनेको तपाईँहरूलाई प्रोटेक्ट क्यामेरा लिउँ है त एउटा। प्रोटेक्ट क्यामेरा पनि प्रोटेक्ट पनि हेर्न सक्नुहुन्छ। यसको पछाडिको देखेको छैन नि, हो अलिक ब्लर जस्तो आएको छ नि है। त्यही हो प्रोटेक्ट क्यामेरा भनेको यस्तै हो कि, राम्रो छ यो पनि। र हाम्रो भिडियो क्वालिटी हेरौँ, भिडियो क्वालिटी कस्तो छ भन्नाले
नाइटमा पनि राम्रै आउने।
र भिडियो क्वालिटी भनेको चाहिँ हाम्रो यसमा चाहिँ के छ भन्दा भिडियो क्वालिटी भनेको चाहिँ 1080मा लिन सक्छौँ। 1080 भनेको राम्रै हो। मैले यो के खिचेको छु, फोटो पो खिचेको छु है, नाइटको फोटो खिचेको छु। र हाम्रो भिडियो क्वालिटी हेरौँ, भिडियो सर कतिको हल्लिन्छ भन्ने कुरा हो यो हाम्रो। अब तपाईँले होइन, तपाईँले क्यामेरै किन्नुपर्छ भिडियोको लागि चाहिँ खासै अब, तर नराम्रो पनि भन्नु मिल्दैन। मैले आजभोलि मोबाइलबाटै खिचेर राखिरहेको छु भिडियोहरू है। यसमा प्रोसेसर चाहिँ हाम्रो मिडियाटेकको G35 लागेको छ है यसमा, हेलो G35। अनि जुन चाहिँ हाम्रो 12 न्यानो बेसमा रहेको छ है। एन्ड्रोइड भर्सन चाहिँ हाम्रो 10 छ है। रियलमी UI 1.0 भन्ने छ होइन यसमा। यसको सर हेर्न सक्छौँ है। अनि देख्नु भइहाल्यो, यो चाहिँ प्रोसेसर यसरी राखेको छ, अक्टा कोरको, 4 GB RAM भइहाल्यो। मोडेल अब RMX हेर्न सक्नुहुनेछ तपाईँले। अनि हाम्रो एन्ड्रोइड भर्सन
10।
10 छ। र म चाहिँ यसमा साउन्ड रेकर्ड पनि गर्नु पर्ला है एउटा। र अनि म आज यसमा चाहिँ साउन्ड रेकर्ड पनि गर्छु है। Hello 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 hello. र हाम्रो साउन्ड रेकर्ड कस्तो छ हेरौँ है, यसमा कतिको राम्रो आउँछ साउन्ड टेस्ट। हेलो हेलो hello hello, एकदम यो पनि गुड रहेछ, साउन्ड पनि एकदम आएर। र हाम्रो साउन्ड रेकर्डिङ पनि अक्खा लाग्यो मलाई यसमा चाहिँ आएर। अब हामी यो प्लास्टिक कभर हाल्नेछौँ है यसमा सर लाएर। र प्लास्टिक कभर हेरौँ। अनि हाम्रो यो डिस्प्ले चाहिँ यसमा गोरिल्ला ग्लासको लगाएको छ है, जुन चाहिँ अब एकचोटि फुटेपछि जस गोरिल्ला ग्लास भनेको चाहिँ हाम्रो बजारमा अलिक महँगै हुन्छ है यो डिस्प्लेहरू चाहिँ यसको चाहिँ। त्यही भएर यसलाई चाहिँ अलिकति तपाईँले सकेसम्म सेभ गरेर चलाउनुहोस्। अनि हाम्रो हेर्नु सक्नुहुनेछ कभर राखेपछि पो त मोबाइल के हो भन्ने कुरा त मैले कभर लगाएपछि चाहिँ थाहा पाएँ कि। यस्तो कभर लगाएपछि चाहिँ जस्तो अर्कै हुन्छ नि होइन। मेरो व्यक्तिगत विचारमा चाहिँ मैले अर्कै देख्छु क्या म त जहिले पनि कभर लगाइसकेपछि चाहिँ अलिक राम्रो देख्छु है। तर कभरमा पनि हेरेर हुन्छ है, फेरि कभर पनि जुन पायो त्यो लाएर हुँदैन, अलि राम्रो खालको कभर लाउनु पऱ्यो। र भन्दै अनि यसको मार्केट प्राइस चाहिँ हाम्रो 20,000 छ, जुन भनेको अब यसमा ठिकै हो अब, तर पनि अलिक कमै भइदिएको भए धेरै राम्रो हुन्थ्यो होइन। नेपाली बजारमा त योभन्दा 20,000मा त अब 6 GB RAM भएको अनि 128 GB ROM भएको मोबाइलहरू तपाईँलाई थाहा छँदैछ। त्यो चाहिँ मेरो अर्को भिडियोमा छ, त्यो अर्को भिडियोमा हेर्नु होला। त्यो चाहिँ 20,000मा तपाईँले 6 GB RAM र 128 GB ROM भएको पाउनुहुनेछ। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र अनि मैले चाहिँ अर्को भिडियोमा राखिदिएको छु तपाईँलाई, त्यो भिडियोमा हेर्नु होला, तपाईँलाई सब जानकारी छ त्यो भिडियोमा चाहिँ के के छ, 20,000मा कस्तो कस्तो आउँछ भनेर है। तर पनि ठिकै छ, अब 20,000मा पनि लिनु होला, किन भन्दा सबैलाई प्रोसेसरै ब्याट्री नै चाहिन्छ भन्ने छैन होइन। त्यही भएर अब हामी अर्को भिडियोमा भेट्छौँ। यति भन्दै बाई बाई।